ओके साथीहरू, हामी फुल्की थुङ्साको उ इरेगुलर भर्बमा प्रवेश गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियो ल इरेगुलर भर्ब पार्ट 1 मा थियो भने अहिले पार्ट 2 उ इरेगुलर भर्ब लिएर उपस्थित भएको छु भने एकदमै महत्त्वपूर्ण टपिकमा हामी प्रवेश गरेका छौँ। सो विषयवस्तु बुझ्नको लागि हामीलाई गाह्रो हुन्छ, त्यसैले यो एकदमै गाह्रो विषयलाई हामीले मजाले समाधान गर्नेतर्फ लाग्नेछौँ। सो अब यहाँ दिएको डिफिनेसनबाट अघि बढौँ, तर डिफिनेसनबाट अघि बढ्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै अल नोटिफिकेसनमा थिची प्रेस गर्नुहोला ताकि आगामी आउने भिडियोज तपाईँलाई सर्वप्रथम प्राप्त होस् र भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ तपाईँको मनको जिज्ञासा कमेन्टमा छोड्नुहोला। साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। ओके, यति भन्दै आजको टपिकतर्फ प्रवेश गरौँ। दिइएको छ भिएसटी उमा अन्त्य भएर ओ भएलको रूपमा परिवर्तन गर्दा भ्यास्तीको उलाई हटाइन्छ र हटाइएको उ भन्दा अगाडिको स्वर आ र ओ आएमा आयो, आशयो र अरू स्वर आएमा अयो, असयो लगाइन्छ। एकदमै महत्त्वपूर्ण डिफिनेसन मैले तपाईँलाई सुनाएँ, तर यो बुझ्नको लागि गाह्रो भएको छ, म बुझ्छु, किनकि हामी यो डिफिनेसन सरर पढ्छौँ, बुझ्न गाह्रो हुन्छ। तर हामी जब यो फोगी उदाहरण हेर्दै यो डिफिनेसन हेर्छौँ भने हामीलाई बुझ्न सहज हुन्छ। उदाहरणतर्फ लागौँ, उदाहरणबाट क्लियर भइन्छ। यहाँ हेर्नुहोस् त, एउटा भर्ब दिएको छ कुदा। कुदा भनेको थाहा छ नि हामीलाई, अफ गर्नु है त। कुदा भनेको अफ गर्नु हैन, स्विच अफ गर्नु जस्तो कुराहरूमा लाग्छ। भनिसकेपछि अब कुदा भर्बलाई चाहिँ हामी यो दा चाहिँ हट्छ, यो दा हाम्रो के त हट्छ, सबै भर्बमा हट्छ, ध्रुव सत्य थाहा छ हामीलाई। कु मात्रै बाँकी रह्यो, कु मात्रै बाँकी रह्यो भनिसकेपछि हाम्रो के त हेर्नुहोस् यहाँ ऊ हो नि त, यो उमा अन्त्य भयो भएन भनेपछि ओ भएलको रूपमा परिवर्तन गर्दा भनेपछि ओ भएलको रूपमा परिवर्तन गर्दा व्यक्तिको उलाई हटाइन्छ। हेर्नुहोस् त यहीँ अब यो ऊ हट्ने भयो र यहाँ के जोडियो, ओ को रूपमा प्रयोग हुँदाखेरि यहीँ अ आयो होइन, अनि यो आयो भनेपछि क यो भन्ने हुन्छ है त। क यो भनेपछि अब के अर्थ आयो यसले, अफ गर्नुको चाहिँ अफ गर्छु, गर्छ भन्ने अर्थ दिन्छ होइन। व्यक्तिको ऊ चाहिँ हट्यो होइन, हटाएको ऊ भन्दा अगाडिको स्वर के छ त, अब यहाँ आ र ओ आएमा के जोडिन्छ त, आयो अथवा आशय जोडिन्छ भनेको छौँ नि त होइन। तर हाम्रो यहाँ त जोडिन्छ र अरू स्वर आएमा अयो र असयो जोडिन्छ भनिसकेपछि हाम्रो यहाँ आ र ओमा त आएको छैन, किनकि हाम्रो कु भनिसकेपछि कु गइसकेपछि हाम्रो त यो त केमा त आयो त, यो त अयोमा आउँछ, त्यसैले गर्दा कयो भएको हो होइन। अनि यसलाई पास्टमा गर्दाखेरि चाहिँ के हुन्छ, कसयो भन्ने हुन्छ होइन। कसयो, यो अयो भनेको त पास्टमा हो भनेपछि अफ गरे भन्ने हुन्छ। त्यसै गरी अर्को उदाहरण हेरौँ, तल दिएको छ, यो उदाहरणबाट पनि क्लियर हुन सक्छौँ। खोफुदा भनेको के गर्नु, भोक लाग्नु है त। खोफुदा भनेको भोक लाग्नु। अब यो दा हट्छ, यो हट्छ, खो फु भनेपछि फुमा अन्त्य छ, फु होइन, फुमा अन्त्य छ। यसमा फुमा अन्त्य भइसकेपछि यो खोफु प्लस आयो, हेर्नुहोस् त के भयो, खोफायो भयो होइन। खोफु प्लस आयो, खोफायो भनेको भोक लाग्छ भन्ने अर्थ दियो। यहाँ आयो जोडियो, किन आयो जोडियो, किनकि यहाँ हेर्नुहोस् त केमा अन्त्य छ, ऊभन्दा अगाडिको स्वर आ र ओ भएमा, योभन्दा अगाडिको स्वर के छ हेर्नुहोस् त, है खो हो कि होइन, ओ हो कि होइन, याद गर्नुहोस् त, हो नि। बुझ्नु चाहिँ एकदमै बुझाउने प्रयास गरिरहेको छु मैले, बुझ्नुहोस् है तपाईँहरूले। ऊभन्दा अगाडिको स्वर के होइन भनेको यो हो क्या, यो ऊ भनेको अगाडिको स्वर चाहिँ अब यो खो भनेपछि ओ, यो ओ हो नि त, होइन त, ओ होइन, आएमा आयो, आयो आयो नि, आएमा आयो जोड्छौँ भनेको हो नि त, भनेपछि आयो जोड्यो नि त, त्यसैले खो फायो भयो क्या, यो भोक लाग्छ। एकदमै यो झन्झटिलो छ है, यो बुझ्नुपर्छ, यो डिफिनेसनमा सबै लेखेको छ, यो डिफिनेसन बुझ्न चाहिँ गाह्रो भइरहेको छ। यो डिफिनेसन चाहिँ हामी यो पढेर मात्र बुझ्दैनौँ कि हामी यो एकदमै उदाहरण साथ गइरहेका छौँ, त्यसैले बुझ्नुपर्छ है होइन। भनेपछि खोफु प्लस आयो खोफायो, भोक लाग्छ। अब यसलाई पास्टमा हेरौँ, खोफु प्लस आशय होइन, आयो जोडिन्छ, ओ आयोमा आयो र अथवा आशय जोडिन्छ भनिसकेपछि यहाँ खोफु प्लस आशय हेरौँ त, खोफाशय के हो, भोकाएँ भन्ने हुन्छ क्या, यो भोकाएँ होइन, पास्टमा बोलिरहेको छ भनेपछि यहाँ हेर्नुहोस् यो पनि त्यही नै हो। हेर्नुहोस् है त, ऊभन्दा अगाडिको स्वर के, ऊ भनेको अब यो हो क्या, यो खोफु भनेको ऊ यो हो के, ऊभन्दा अगाडिको स्वर, त्योभन्दा अगाडिको स्वर चाहिँ के हो त, खो हो नि त होइन, अगाडिको स्वर त खो हो नि त, खो भनेको ओमा एन्डिङ हो नि त, ओ आएमा चाहिँ आएर असाय जोड्छौँ भनेको छौँ नि त हामीले होइन, त्यसैले गर्दा आशय जोड्यो क्या यहाँ पास्टमा चाहिँ, अनि यो फ्युचरमा चाहिँ अथवा के भन्छ प्रेजेन्टमा चाहिँ आयो जोड्यो के। यो आशय भने आत अत भनेको चाहिँ आत अत भनेको चाहिँ के त पास्ट टेन्स हो कि। यसको भिडियो अब टेन्सको भिडियो ल्याउन बाँकी छ, त्यसमा पनि जानकारी हुनेछ। यो अहिले यहाँ आइसक्यो, त्यसैले यो बुझिराख्नु। खोफु प्लस आशय खोफाशय होइन, भोकाएँ भन्ने अर्थ दिन्छ। यसरी जान्छ साथीहरू। दुईटा उदाहरण हेरौँ, तपाईँलाई मैले बुझाउने प्रयास गरेको छु, जहाँसम्म बुझ्नु भएको छ भन्ने मेरो विश्वास हो। यहाँ माथि जुन दिएको छ यो डिफिनेसन, यो डिफिनेसनलाई चाहिँ तपाईँले मजाले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, यो डिफिनेसन है त। यो मैले बुझाउने प्रयास गरिसकेको छु, तपाईँहरू भिडियोलाई रिपिट बाई रिपिट हेरेर पढ्नु होला, अथवा यो भिडियो जुन अहिले चलिरहेको छ यसलाई टक्कसँगले पोस्ट गरेर रोकेर पढ्नु होला, स्क्रिनसट गरेर राखेर पढ्नु होला, किताबमा सारेर हुन्छ होइन, याद गर्नु होला। एकदम इम्पोर्टेन्ट छ यो डिफिनेसन, बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ, उदाहरणसहित जानुपर्छ अनि मात्रै बुझिन्छ, त्यसरी जान्छ। अब ऊ इरेगुलर भर्बका मिनिङहरू तपाईँहरूमा म सेयर गर्नेछु, त्यो एकदमै इम्पोर्टेन्ट छ होइन, त्यति पढ्यो भने इपिएस टपिकको लागि इनफ हुन्छ। सो मिनिङ तपाईँहरूलाई म सेयर गर्छु। ओके साथीहरू, मिनिङ अफ इरेगुलर भर्ब है त, meaning of irregular verb, irregular भर्बको मिनिङहरू यहाँ मैले टिपोट गरेको छु। सो तपाईँहरूमा म भन्नेछु, तपाईँहरू यो कण्ठ गर्नुहोला। कुदा अफ गर्नु, तपाईँहरू कतिलाई चाहिँ यो मिनिङहरू थाहा छ, तपाईँ अधिकांश पढिसक्नु भएकोलाई थाहा छ, तर यो इरेगुलर भर्ब हो कि होइन त्यो चाहिँ थाहा भएको नहुन सक्छ। यो चाहिँ ऊ इरेगुलर भर्ब है त, त्यो पनि याद गर्नुहोला। कुदा अफ गर्नु, कुदा अफ गर्नु, खुदा ठुलो हुनु, तुदा उडाउनु घाम उडाउनु, खिप्पुदा खुसी हुनु, नापुदा खराब हुनु, एप्पुदा ब्युटिफुल हुनु, सिल्फुदा दुखी हुनु, सुदा प्रयोग गर्नु, मौदा जम्मा गर्नु, खोफुदा भोक लाग्नु, अघि जुन हामी उदाहरण हेऱ्यौँ, फेगा खोपुदा पनि भोक लाग्नु, छाम्कुदा लक गर्नु, आफुदा दुख्नु बिरामी हुनु। ओके साथीहरू, आजको टपिक यत्तिकै थियो। ऊ इरेगुलर भर्बसँग सम्बन्धित 10-12 मिनिङ तपाईँहरूलाई मैले सेयर गरेँ। यो मिनिङमा अघि हामीले खोफुदा र कुदाको उदाहरण हेरेको थियौँ नि, त्यस्तै गरी यसमा पनि हामी बनाउन सक्छौँ। जस्तै कि हामीले कुदाको हेऱ्यौँ अनि खोपुदाको हेऱ्यौँ नि त, अब हामी खुदाको पनि हेर्न सक्छौँ, तुदाको पनि त्यसरी नै बनाउन सक्छौँ। सबै सबै बनाएर तपाईँलाई मैले देखाएँ भने त यहाँ त टाइम धेरै लाग्छ। सो दुईवटा उदाहरण हेरिसकेपछि सबैमा त्यसरी जोड्न सक्नुपर्छ भनेर तपाईँहरू बुझ्नुपर्छ। त्यो हिसाबले तपाईँहरू पढ्नु होला। एकदमै महत्त्वपूर्ण टपिक ऊ इरेगुलर भर्बको भिडियो पनि मैले अब यहीँ अन्त्य गर्नेछु। अर्को टपिक चाहिँ हाम्रो पार्ट 3 को हुनेछ, दिएको छ the irregular भर्बको बारेमा पढ्नेछौँ भन्दै आजको ऊ इरेगुलर भर्बको टपिकबाट म तपाईँहरूको माझ छुट्न चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्।